तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्कार। यो के अरे हाम्रो च्यानल के अरे नमस्ते गोरुबथान र बसेर हेर्नुहुने सबैहरूलाई म पुष्प रिजालको तर्फबाट आज धेरै धेरै स्वागत जनाउँदछु। र आज हामीले धेरै दिन अघिदेखि एउटा क्षेत्रीयहरूको समूह खोल्ने एउटा हामीले जमर्को कसेको थियौँ र निकै दिन अगाडिदेखि हामीले यसलाई जोगाएर गर्दै हाम्रो दाजुहरू यहाँ मामाहरू सबै हामी जो छौँ, मभन्दा सिनियर पर्सन, मभन्दा जुनियर भाइहरू पनि छन्, उहाँहरू सबै मिलेर एउटा कमिटी, एउटा समूह समाज खोल्ने हामीले जमर्को गरेको थियौँ र यसलाई आजसम्म एउटा सबैलाई लिएर आज यसलाई चाहिँ हामीले पूर्ण रूपमा यसलाई हामीले आज घोषणा गर्छौँ। आजदेखि कमिटी गठन गरेको हो।
सुन्नु पुष्पजी, यो क्षेत्री समाजको निम्ति तपाईँहरूले यो मिसिनेलमा मैले अघि सुन्दै थिएँ 170 घर छ, कतिवटा सभा राख्नु भएपछि यो पारित गर्नुभयो कि अब चाहिँ एउटा कमिटी बनाउनु पर्छ भनेर झन्डै कतिवटा जस्तो गाउँ गाउँतिर केही सभाहरू राख्नुभयो?
हजुर, हामीले यसलाई तपाईँको जम्मा हामीले 10वटा मिटिङ गऱ्यौँ। पहिला हामी यति 12-13 जनाले यसलाई हामीले 4-4वटा मिटिङ गऱ्यौँ। त्यहाँदेखि गाउँमा 6वटा गाउँ 6वटा झुन्ड लिएर 6वटा मिटिङ गऱ्यौँ र लास्टमा आएर हामीले यसलाई 6वटा मिटिङ गरेर आजसम्म 11वटा मिटिङ हो र यो अन्तिम मिटिङ आज गठन गर्ने, पुनर्गठन गर्ने मिटिङ चाहिँ आज अन्तिम मिटिङ र आज चाहिँ 11औँ मिटिङमा चाहिँ यो हामीले प्रेस मिट गर्दैछौँ।
पुष्पजी सुन्नुहोस् न, क्षेत्री समाज खोल्नुको एउटा उद्देश्य मिसिनेलमा के रह्यो?
क्षेत्री समाज खोल्नुको उद्देश्य हाम्रो के थियो भने सबैभन्दा ठुलो कुरो क्षेत्री समाज खोल्नु चाहिँ हामीले सोसियल वर्क गर्नु हो। हामीले यसलाई सामाजिक कार्य गर्नु र हामीभित्र जो पनि निमुखा छ, जो असक्षम छ, उहाँहरूलाई हामी सहयोग गर्नु। हामीको दुखीहरू छन्, हामीभन्दा असहायहरू छन्, उहाँहरूलाई सहयोग गर्नु। इभन क्षेत्रीलाई मात्रै होइन, समाजले अन्य जात गोष्ठी छन् हाम्रोमा, हाम्रो मिसिनेलभरि बस्ने जति अन्य जात गोष्ठी छन्, उहाँहरूलाई पनि हामी सहयोग गरौँ। एउटा बृहत रूपमा सोसियल काम गरेर जाउँ, यसलाई पछि गएर यसलाई रेजिस्ट्रेसन गरौँ भन्ने हाम्रो एउटा सोच, ठुलो सपना, ठुलो सोच लिएर चाहिँ हामीले थालेको छौँ र सबैको सहयोग चाहिन्छ हामीलाई र सबैको सहयोगको पनि हामी उपेक्षा साँचेको छौँ र यसलाई हामी अगाडि बढाउने कोसिस गर्छौँ।
पुष्पजी सुन्नुहोस् न, एउटा ठुलो एउटा सपना खोलेर राखेर साँचेर खोल्नु भएको क्षेत्री समाज कस्तो प्रकारले दौडिन्छन् होला भनेर सोच राख्नुभएको छ, अगाडि कसरी बढ्नुहुन्छ?
हेर्नुहोस्, यो दौडिने र कुद्ने भन्ने कुरो भोलि सक्ने होइन। यो त हाम्रो सुरुवाती हो। यो त हामीले बीज रोपेको छौँ। यो बीज उम्रिनु पर्यो, बढ्नु पर्यो, फल्नु पर्यो। फुल बहुत लामो समय सोचेर गरेको। हाम्रो छोरा नाति पनातिहरूले यसलाई जगेडा गरेर जाओस्, यो टिमलाई भोलि पर्सि चाहिँ नाता नातिले सलाम गरोस् भन्ने चाहन्छौँ हामी। त्यो पाराले चाहिँ यसलाई अगाडि बढाउँ भन्ने सोच छ हाम्रो।
एउटा ठुलो सोच लिएर तपाईँहरूले खोल्नु भएको छ। समाज नखोलिने मैले अस्ति सामाजिक सञ्जालमा हेर्दै थिएँ, एउटा घर क्षेत्री समाजले मिसिनेलमा बनाइदिएको, साँच्चै हो?
हजुर, यो यथार्थ कुरो हो। हामी क्षेत्री समाजले एकजना भएर समाजमा पहिला केही त गरेर देखाउँ भन्ने सबैको सोच लिएर एउटा हाम्रै क्षेत्री दाजुभाइको ऊ घर बनाउनु असक्षम थिए, सायद थिए थिएनन्, हामीले देख्दाखेरि थिएनन् र हामी सबै मिलेर सबैको सल्लाह अनुसार त्यो घर थालनी गरेको छौँ र महिना दिनभित्र हामी त्यसलाई पूर्ण कम्प्लिट गरेर घर परिवारलाई सुम्पिने एउटा हाम्रो जमर्को पनि छ।
होइन हजुर, चन्द्रकुमार छेत्री भन्छ जो होइन, झर्ना छेत्री।
सुन्नुहोस् न, कसको घर जस्तै?
र हामीले चाहिँ जहिले पनि अब के भन्छ, समाजले नारीहरूलाई एउटा जग्गा दिन्छ, नारीलाई नै अब सर्वप्रथम उयो गरिन्छ। त्यसले गर्दा उहाँको श्रीमती झर्ना छेत्रीको नाममै हामी कमिटीले नै, हामी समाजले नै त्यो घर उहाँको हातमा सुम्पिने एउटा उयो गरेको छौँ।
सुन्नुहोस् न, कमिटी बनिएको छ, तपाईँको अगाडि रजिस्टर छ, कसको कतिजनाको नाम छ यसो पढेर सुनाइदिनुहोस् न प्रेसिडेन्ट फेरि।
हजुर हजुर, जम्मा तपाईँको 13 जनाको कमिटी, एउटा तदर्थ कमिटी बनाएको छौँ। किनभने किन बनाइयो भनेर यो पनि म तपाईँलाई भन्न चाहन्छु भने हामीले कतिवटा कामहरू गर्नु पर्यो। जसरी चन्द्रकुमारको घर बनाउने भयो, त्यसले गर्दाखेरि बर्खायाम सुरु भयो, त्यसले गर्दा घर त बर्खाभन्दा अगाडि सक्नुपर्ने, त्यसले गर्दा कस्तो देखरेख गरौँ भन्दा एउटा तदर्थ कमिटी बनाउँ भनेर सबै गाउँ गाउँबाट यसलाई एउटा कमिटी बनाएरै गर्नुपर्छ भन्ने सल्लाह सुझाउ लिएर चाहिँ हामीले एउटा कमिटी बनायौँ। र त्यो कमिटीको प्रेसिडेन्ट पुष्पकुमार रिजाल, उपसभापति दीपक कार्की, सचिव सुभाष बस्नेत, सहसचिव भूपाल छेत्री, कोषाध्यक्ष कृष्ण अधिकारी, सहकोषाध्यक्ष प्रकाश दाहाल, प्रचार प्रसार सचिव तारा बस्नेत, प्रवक्ता धीरेन छेत्री, कार्यकारिणी सदस्य हाम्रो सुरज खड्काज्यू, विनोद गौतम सर, विमल दाहाल दाजु, सम्पूर्ण दाहाल मामा, दुर्गाप्रसाद छेत्री हाम्रो दाजु उहाँ हुनुहुन्छ। र हामीले 13 जनाको चाहिँ कमिटी एउटा तदर्थ बनाएको छौँ।
आज कतिजना 170 घर भन्नुहुँदै थियो, तपाईँहरूको मध्ये एटेन्डेन्स आएको होला, कति घर उपस्थिति भएछ?
हजुर, हाम्रो घरमा तपाईँको 120 घरको एटेन्डेन्स आयो र कतिजनाले फोन गरेर पनि भन्नुभएछ हाम्रो कतिले काम पर्यो आएन, आज सोमबारको दिन थियो र जति आएको छ 120 भन्नाले तपाईँको अब उहाँहरूको कतिवटा आफ्नो व्यस्तताले गर्दा अथवा नभ्याएर आउनु भएन र सम्पर्कमा हुनुहुन्छ, सबै जोडिनु भएको छ।
सुन्नुहोस् न, तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ।
बजारको दिन भएर आज। हजुर
तपाईँ च्यानलको तर्फबाट तपाईँहरूको अब अर्को कार्यक्रम के सोच्नुहुँदैछ? कमिटी त बनाइयो, केही त गर्नुपर्छ मिसिनेलमा भनेर।
अच्छा, त्यही त। अब हामी यसलाई चाहिँ आज के गर्छौँ, भोलि के गर्ने भन्ने कुरो आज एउटा राजनीतिक पार्टी जस्तो यहाँ मञ्चबाट भाषण गरेर भोलि नगर्ने होइन, यो समाज हो। त्यसले गर्दा हामी समग्र बस्छौँ, समग्रबाट के निर्णय गर्छौँ हजुरलाई बोलाएर प्रेस मिट दिन्छौँ, त्यो सबैलाई जनाउँछौँ।
च्यानल हेर्ने महानुभावलाई नमस्ते गोरुबथान च्यानल हेर्ने महानुभावलाई के भन्न चाहनुहुन्छ?
सबैलाई हाम्रो छेत्री समाज मिसन हिलको तर्फबाट स्वागत जनाउँदै धेरै धेरै धन्यवाद हाम्रो च्यानल हेरिदिएकोमा। र हाम्रो काहीँ त्रुटिहरू भए यसै मार्फत हाम्रो कसैले हामीलाई सुझाउ पनि दिनु सक्नुहुन्छ, यो च्यानल मार्फत नै गरिदिनुहुन्छ भने हजुर हामी धेरै धेरै धन्यवाद